मान्छेको जलिरहेको चिता देख्दा तपाईलाई कस्तो लाग्छ? औँसीको रातमा मसान घाटमा एक्लै बस्दा कस्तो लाग्छ? तपाई आफूलाई बेप्रवाह छाडिदिन सक्नुहुन्छ? कदापि एउटा साधारण मान्छेले यसो गर्न सक्दैनन्। आफूलाई आफैदेखि स्वतन्त्र छाड्न चाहने मान्छे हुन् अहिलेका चल्तीका लेखक कुमार नगरकोटी। हामी आज उनकै बारेमा कुरा गर्नेछौँ। कुमार नगरकोटी आफ्ना लागि बाँच्ने मान्छे हुन्। उनीलाई अरूको प्रवाह हुँदैन। अरूले के भन्ला, के सोच्ला उनीलाई बाल लाग्दैन। उनी आफूलाई सजिलो हुने गरी जिउँछन्, आफ्ना लागि जिउँछन्। उनी आफूलाई सधैँ खुला राख्न मन पराउँछन्, चाहे शारीरिक रूपमा होस् या मानसिक रूपमा। चर्चित लेखक नगरकोटी कहिले पनि भित्री वस्त्र लगाउँदैनन्। उनी चुरोटका अम्बली नै हुन्। पहिला पहिला त अति नै रक्सी पिउने गर्थे नगरकोटी। रक्सीले मातिएपछि उनको गन्तव्य भनेको घाट हुन्थ्यो। घाटमा बसेर उनी निकै समय बिताइदिन सक्छन्। उनीलाई रङ्गीन दुनियाँभन्दा कालो रात नै बढी मनपर्छ। झालाक झिलिक भन्दा बरु घाट नै मनपर्छ। उनले घाटमै बसेर धेरै सिर्जनाहरू पनि हामीमाझ पस्केका छन्। कुमार नगरकोटीले पहिलो पटक वेश्यासँग सेक्स गरेका थिए। त्यसबेला उनी जम्मा 10 कक्षामा पढ्दै थिए। एउटा अनौठो कुरा पनि छ नगरकोटीको, त्यो हो उनी कहिले पनि जुत्ताको प्रयोग गर्दैनन्। उनको न बासको ठेगाना हुन्छ न कुनै खाने समयको। उनलाई देख्नेहरूले कतिले उनलाई बाबा भन्छन्, उनी वरदान दिएर हिँडिदिन्छन्, कतिले भिलेन ठान्छन्, उनी हो भनेर हिँडिदिन्छन्। गर्न नभुल्नुहोला।